हेलो साथी हो, आज चाहिँ म कहाँ जाँदैछु भने आज म जोगमुनी जाँदैछु। अनि इटहरीमा भतिजसँग भतिजको लुगा किन्नु हो र त्यसपछि म जोगमुनीमा एउटा सानो चिज काम परेकोले त्यहाँ जाँदैछु। यो चाहिँ पत्री हो है, पत्रीमा अहिले चाहिँ यस्तो माहौल। यो अस्तिको आन्दोलनपछि यो चाहिँ पत्रीको माहौल यस्तो छ है अस्तिको आन्दोलनपछि। अनि म चाहिँ यहाँनिर गाडीमा जाने हो। अब यहाँसम्म चाहिँ बाइकमा आएँ, अब इटहरीसम्म बाइकमा जाँदिनँ किनभने गाडी बाटो एकदमै खराब छ। यो मेरो अहिलेको यस्तो अवस्था। इटहरी पुग्यो भने सबैमा हिलो हिलो पुरा हिलोले पौडी खेल्छु। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ है अब टक्क गाडीमा जान्छु। इटहरी त्यहाँ सबै कहाँसम्म जाने गाडीमा जान्छु। अनि गाडीमा शान्त तरिकाले जान्छु। ढिलो होला तर अब ढिलो हुन्छ जस्तो छ। अलरेडी 12 बजिसकेको छ। जोगमुनी पुगेर आउने इटहरी पुग्नुको लागि मलाई अब भरे बेलुका पछि हुन्छ जस्तो लागेको छ। त्यो अब गाडी पनि चढिसक्यो। अब हाम्रो यात्रा रहनेछ सुरुमा इटहरी, अनि त्यसपछि एकछिन इटहरीमा सामान किनिसकेपछि जानेछु जोगमुनी। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। म चाहिँ हरेक वर्ष यात्रा खानेकुराहरू मकै कोला जस्तो सागपातहरू बेच्ने आउँछन् दाजुभाइहरू होइन। तपाईँहरू पनि यस्तो एउटा चिजहरू किनेर चाहिँ है सहयोग गरिदिनुपर्छ उनीहरूको जिन्दगी चलाउनको लागि केही न केही सहयोग हुन्छ। मैले पनि एउटा किनेँ खानेछु। भतिजीले हेरेको दोकान चाहिँ टक्क इटहरी खनारमा रहेछ है। खनारमा म आइसकेको छु। अनि कुन चाहिँ पसल हो भने जेएस कलेक्सन पसल रहेछ, त्यो चाहिँ देखिसक्नु भयो। यसले भने जस्तो मलाई पाउँछ पाउँदैन कुन हेरेको मैले थाहा छ। यहाँनिर पसलमा आइसक्यो। अब यहाँबाट यसले कुन के के किन्छ त्यो अब अहिले थाहा हुन्छ। यो चाहिँ हामी फेरि पत्रीबाट यहाँसम्म आएको छौँ किन्नुको लागि, त्यति किन्नुको लागि। ठिकै छ, हेरौँ अब यसले के किन्छ। किनिसकेपछि अनि फेरि हामी जान्छौँ जोगमुनी, त्यहाँ एउटा सानो काम छ। मैले चाहिँ यो टक्क सर्ट हल्का मन परेर अब यो सर्ट लाँदैछु है। कस्तो छ कालो सर्ट यसो लाउनु मन परेर यसो फर्मल यो लाँदैछु म चाहिँ। अनि मेरो भतिजलाई एउटा कम्बो सेट हानिसकेको छ। अब म यहाँबाट ठक्क जानेछु कता जोगमुनी, त्यहाँ गएर एक दुईवटा सामान किन्नेछु, त्यसपछि म घर जानेछु। यो चाहिँ कहाँ रहेको छ? जेएस कलेक्सन इटहरी रहेको छ। आउटफिट कस्तो देखिन्छ हेरौँ यहाँनिर। यो जेएस कलेक्सनबाट सामान किन्ने है, सामान किनेर अब हामी चाहिँ टक्क जाने तर्फमा छौँ। अब जोगमुनी जाने हो, जोगमुनी गएर एकछिन एउटा सामान किन्ने अनि आइहाल्ने हो। हेरौँ अब कति टाइम लाग्छ। अबको यात्रा चाहिँ टक्क है हाम्रो जोगमुनीसम्म छ। अनि जोगमुनी जानुको लागि चाहिँ फेरि बस अब कतिखेर जाने थाहा हुँदैन, टुङ्गो हुँदैन। त्यही भएर हामी चाहिँ सफारीमा गयौँ। सफारीमा 30 रुपियाँ गोटा लान्छ है, 30 रुपियाँ गोटा एकजनाको 30 रुपियाँले सफारीमा। अब यहाँ विराटनगरको बस स्ट्यान्डदेखि जोगमुनीसम्म हामी जाँदैछौँ। ट्याक्सी हेरौँ कस्तो हुन्छ। त्यहाँसम्म पुगेपछि तपाईँले त्यहाँको माल देखाउँछु आजको जोगमुनीको। हेर्नुहोस् यो भिडियो अन्तिमसम्म। विराटनगरमा छौँ अब हामी लगभग लगभग 15-20 मिनट पछि, 15 मिनटमा अब डुल्ले जोगमुनी पुऱ्याउँछ हामीलाई। त्यहाँ जोगमुनी मात्रै हामी जानुपर्छ। अब हामी चाहिँ टक्क विराटनगरको जोगमुनी नाकामा आइसकेको छौँ। जोगमुनी नाकामा अब यहाँ टक्क जाने क्रममा छौँ। यहाँ चाहिँ फेरि यस्तो चाप हुन्छ बाटोमा है, पुरा ट्राफिक उयो सिटीको। त्यो परसम्म चाहिँ जानु दिँदैन रहेछ, तर यहीँसम्म चाहिँ अब सिटीमा आएर अनि हिँडेर जानुपर्ने हुन्छ। अब आज हेर्छौँ कस्तो हुन्छ जोगमुनीको यसलाई। जोगमुनी तपाईँहरूलाई म अन्तिमसम्म देखाउँछु, यो भिडियो हेर्नु। चाहिँ रहेको छ जोगमुनी नेपाल भारतको सिमाना। यहाँ चाहिँ आज हेर्नु ल तपाईँहरू माहौलहरू धेरै छ, किनभने दसैँ लागिसकेको छ। दसैँ लागिसकेको कारणले गर्दाखेरि मान्छेको आवत एकदमै बेसी छ। पानी नै पानी त पानी, बबाल पानी त भुइँमा हिँड्नु पर्ने अप्ठ्यारो छ यहाँ। के हो यस्तो पानी किल्चेर जानुपर्ने हुने रहेछ नि त्यहाँ त। अब चाहिँ हामी ठक्क जोगमुनी इन्डिया छिरिसक्यो है। इन्डियाको जोगमुनीको माल चाहिँ यस्तो छ है, हिलोले सबै पानी परेर गिदी भएको छ सबै। अनि म चाहिँ आफ्नो टक्क एउटा सामान किन्नुको लागि हो, अनि एउटा भतिजीले एउटा जुत्ता, त्यति मात्रै हो। माहौल यस्तो छ है जोगमुनीको माहौल।
सानो।
हेर्नुहोस् यस्तो छ जोगमुनीको माहौल। यहाँ चाहिँ होइन, अब म त पहिला पनि आएको छु दुई तिनचोटि। अनि यता चाहिँ जुत्ता चप्पलको लाइन छ भने यता धेरै सामान तपाईँहरू देख्न सक्नुहुनेछ। हरेक चिजहरू सबै चिजहरू यहाँनिर पाइन्छ। सस्तो सस्तो भन्छ है, सस्तो चाहिँ के हो थाहा छैन है, तर सामानहरू चाहिँ पाइन्छ जे अलिक अरू सस्तो सस्तो नै यहाँनिर। हेर्नुहोस् अब म तपाईँहरूलाई देखाउँछु जोगमुनीको आजको यो कति के के कहाँ कहाँ छ भनेर। जोगमुनीको आमा मारे हात पनि यस्तो यस्तो दिँदैछ, कुन के छ यो?
जोगबुनीमा आएर सपिङ गर्नुपर्छ। एकपल्ट चाहिँ हामी पूर्वको मान्छेले जोगबुनीमा आएर सपिङ गरेन भने कुनै अर्थ हुँदैन है। जोगबुनीको माहौल एकदम, यहाँ पनि हेर जुत्ताहरू किन, जोगबुनीको माहौल एकदमै कडा छ। यहाँ चाहिँ फलफुलदेखि लिएर मिसिनरी सामान, फलफुल खाने कुरा, लाउने, हग्ने, मुत्ने सबै चिजहरू पाउँछ यहाँनिर है। त्यही हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब त नेपाली कम्ता धेरै आएको छैन यहाँनिर। हामी पनि यसो सानोतिनो सपिङ गर्नको लागि आयो। यहाँ चाहिँ टक्क एउटा सामान है, मैले जुन एउटा सामान किन्छु भनेको त्यो सामान मैले किनेर गइसकेको छु। त्यो सामान चाहिँ तपाईँलाई देखाइनँ, किनभने म त्यो चाहिँ सरप्राइज एकैचोटि लगाएपछि मात्रै देखाउँछु है। अनि अब यहाँ चाहिँ म फर्किने क्रममा छु। अब एउटा सामान किन्छु, त्यसपछि ट्याक्कै घर जाने, किनभने अलरेडी 4 बजिसकेको छ, भरे गाडी पाइँदैन, रात पर्छ। फाइनली साथी हो, सपिङ सकियो। जोगबुनीलाई अब टाटा बाई बाई गर्दै म चाहिँ घरतिर लाग्यो है। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आजका मेरो जोगबुनीको भ्लग कस्तो लाग्यो है तपाईँहरूलाई? किन सामान चाहिँ यति छ है, धेरै छैन। त्यो सामान धेरै किनेन। अब चाहिँ बस जाने क्रममा छौँ। यत्रो घुम्दा घुम्दा भोक लागेर म चाहिँ यो अहिले हान्नु नि 10 रुपियाँ गोटा। साथी हो, लग्यो जोगबुनीबाट सकियो अब सपिङ गरेर। अब यो मेरो सपिङ आजको लागि यति नै हो। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू।